i10 क्या 2008 मोडलको 11,90,000, धेरै भन्नै परेन।
हजुर।
चम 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 टल्किया 2022 मोडलको कति 20,000 22,000 कति कुद्या छ यो गाडी। यस्तो दामी गाडी छ, मेरै अनुहार देखिन्छ यार। ओहो, सेडान गाडी 12,50,000मै सनरुफबाटै निक्लेर देखाइदिउँ क्या हो। दसैँ पछाडिको पहिलो भिडियो अटो बजारमा त्रिपाठी एन्ड ब्रदर्सको। अब तपाईँहरूलाई मैले लिएर आइरहेको छु म्याग्नाइट 2021 मोडलको XB premium non टर्बोको top variant, original colour, 42,000 kilometre मात्रै कुद्या सिङ्गल लाइन गाडी। यो गाडीको प्राइस 30 लाख एभाइलेबल छ। 1000 सिसीको यो गाडी तपाईँहरूको लागि एकदम बेस्ट एन्ड इकोनोमी हुन्छ है गाइज।
र सरले भनिहाल्नुभयो 1000 सिसीमा त वागनआर होइन सर, अरू अरू पनि गाडी आउँछ यसको।
ए सानो गाडी र ठुलो गाडी कसरी 1000 सिसीको भयो, पिकअपमा के प्रब्लम हुन्छ भन्ने क्वेसन है।
हजुर सर।
तपाईँहरूलाई म एउटा सानो एक्जाम्पल दिन्छु क्या। हामीले स्कुल पढ्दाखेरि पावर एन्ड डिस्टेन्सको कुरा गरेका थियौँ नि है। सिसी भनेको चाहिँ जस्ट एयर एन्ड ओइलको मिक्सचर अनि त्यसको क्यापासिटी हो। तर गेम चेन्जर चाहिँ कहाँबाट हुन्छ भने हर्स पावर र टर्कबाट हुन्छ। हर्स पावर भन्दा पनि अझ बेटर चाहिँ टर्कले रोल खेल्छ। टर्क भनेको चाहिँ के हो भन्नुहुन्छ भने रोटेसनमा लाग्ने पावर क्या, त्यो चाहिँ टर्कले चाहिँ रोटेसनमा पावर लगाउँछ। सानो गाडी र ठुलो गाडीमा चाहिँ गियर बक्सको डिस्टेन्सले नै त्यो पावरलाई मेन्टेन गरेर हुन्छ। ठुलो गाडी हुने बित्तिकै गियर बक्स अलि टाढाबाट पावर दिया हुन्छ। जस्तो एउटा नट खोलिन्छ नि हामीले, सो रेन्चो लगाउँदा यहाँबाट लगाउँदा कति गाह्रो हुन्छ नि त, त्यहाँ एउटा पाइप जोडिदिनुहोस् अनि अलि डिस्टेन्सबाट लगाउनुहोस् क्या, त्यही फोर्स हो जसले पावर मेन्टेन गराउँछ होइन। त्यही भएर ठुलो गाडी र सानो गाडीमा टर्कको डिफ्रेन्ट हुन्छ, त्यसको कारणले पिकअप पुग्छ क्या।
र विनोद सर फेरि पनि हामीले देख्न सक्छौँ निसानकै।
किक्स हो यो चाहिँ 23 मोडलको किक्स, 1330 सिसी टर्बो चार्जको गाडी हो।
हजुर।
अनि यो गाडीको इन्जिन चाहिँ मर्सिडिज ए को हुन्छ। रियल किक्स भने चाहिँ यही हो है। 1500 सिसीको चाहिँ सस्तो हुन्छ अनि 1330 सिसीको महँगो हुन्छ। तर मजा लिनु छ भने नि 1330 सिसीकै गाडी हो।
तर कस्टमरको बुझाइमा त 1500 चाहिँ अलि महँगो पर्ने होइन र?
टर्बो चार्ज हो यार। टर्बो चार्ज हुने बित्तिकै अलरेडी पावर बढी हुन्छ। इन्जिनको ड्युरेबिलिटी र यसको बिल्ड क्वालिटी भनेको एकदम हायर टाइपको हुन्छ। मर्सिडिज ए को इन्जिन रिसर्च गरेपछि थाहा भइहाल्छ नि, च्याट जिपिटी छ आज त।
र त्यस्तै गरी सेवा सुविधा त छँदैछ।
सेवा सुविधा सबै छ यार, फाइनान्स गर्न मिलिहाल्छ। हाम्रो सोरुममा सबै गाडी एक्सिडेन्ट फ्री हुन्छ, तपाईँहरूलाई लिगल ग्यारेन्टी। अब आउनुहोस्, अब के भन्ने मैले है, मजाले ठोकेर लिएर जाँदा हुन्छ क्या गाडी।
र त्यस्तै गरी भनिन्छ लोकप्रिय यसलाई।
भयङ्कर लोकप्रिय क्रेटा 2021 मोडलको 30,000 किलोमिटर मात्रै कुद्या सिङ्गल लाइन गाडी, 54,50,000 नेगोसिएबल प्राइस।
हजुर।
गाडी हेर्नलाई त्रिपाठी एन्ड ब्रदर्सको सानेपा चोकैमा रहेको नयाँ सोरुममा आउने, गाडी तपाईँले चट्ट चढ्ने लिएर गइहाल्ने। ल,
र त्यस्तै गरी हामीले देख्न सक्छौँ जिप।
जीप कम्पास 2018 मोडलको लिमिटेड ओ भेरिएन्ट, योभन्दा अर्को 19 मोडल पनि छ हामीसँग होइन। अहिले चाहिँ मैले यसलाई नै देखाएँ। यदि तपाईँको लाइफमा सबै चिज पुगिसक्यो अब भन्ने लाग्छ भने त्यहाँबाट लग्जरी सुरु हुन्छ क्या। यहाँ माइलेज साइलेजको कुरा गर्न आउने होइन क्या, मेन्टेनेन्स यस्तो गाडीमा लाल लाग्छ त्यस्तो गऱ्यो भने। सो यो गाडी चाहिँ 60 लाखमा त्रिपाठी एन्ड ब्रदर्समा एभाइलेबल छ। बेस्ट प्राइस तपाईँहरूको लागि होइन, करोडभन्दा माथितिरको गाडी तपाईँको लागि एकदम बेस्ट प्राइसमा आएको छ। गाडी हेर्नलाई चाहिँ त्रिपाठी एन्ड ब्रदर्समा आउने, कल गर्नलाई तल नम्बर छँदैछ नि।
र विनोद सरका भर्खरै मात्रै हामीले चाहिँ व्हाइट कलरको क्रेटा हेऱ्यौँ नि, अहिले सिल्भर कलर छ सर।
यो क्रेटा होइन नि, किसान 2016को अटो ट्रान्समिसन हेर्नु न, मस्कुलर बडी यस्तो दमदार गाडी कहाँ क्रेटा जस्तो देखिरहेको छ त, यो छैन नि होइन।
ए मै कन्फ्युज भयो त आज।
अटो ट्रान्समिसनको गाडी हो है।
हजुर।
अनि यो गाडीको प्राइस 52 लाख नेगोसिएबल छ। गाडी एकदम फर्स्ट क्लास, 4 व्हील ड्राइभ पनि हुन्छ, डिजल इन्जिन, यसै उसै माइलेज पनि मेन्टेन गर्छ, त्यहाँमाथि लग्जरी गाडी हो होइन। अब आउनुहोस्, तपाईँलाई अर्को एउटा बबाल गाडी देखाउँछु, 2015 मोडलको टेरियसको लास्ट प्रोडक्सन। यो चाहिँ सुपर डिलक्समा हो भेरिएन्ट चाहिँ। अनि यसको प्राइस छ 42 लाख नेगोसिएबल, 4 व्हील ड्राइभ सहितको। अब इन्जिनको लागि कुरा गर्ने हो भने त हेर्नु होइन, अब टोयोटाको पनि लग्जरी ब्रान्ड, के कुरा एक्सप्लेन गरेर मलाई तार लाग्छ र लाग्दैन नि। अटो ट्रान्समिसनमा फेरि लिएर आएँ क्या, सेल्टोस हो यो चाहिँ 2021 मोडलको 53,50,000, सिङ्गल लाइन 54,000 किलोमिटर कुदेको।
र त्यस्तै गरी
अनि सिङ्गल लाइन भनेपछि अब थाहा भइहाल्नुभयो।
र यसको इन्जिनको कुरा गर्नुपर्दा र क्रेटाको गर्दा सेमै हो सर?
एक्चुअलमा सेल्टोस र सोनेटकै इन्जिन भेन्यू र क्रेटामा लगिया हो। 2019मा चाहिँ सेल्टोस र भेन्यूलाई लन्च गर्यो होइन। अब कम्पनी एउटै, प्रोडक्सन लाइन एउटै हो। सो उसले लन्च गरिसकेपछि एकदम बबाल इन्जिन भइसकेपछि उसले चाहिँ क्रेटामा लिएर गएको हो क्या यही इन्जिनलाई। 20बाट क्रेटाको प्रोडक्सन सुरु हुँदाखेरि सेल्टोसबाटै लगेर हालिया हो,
सरको विचारमा कुन बेस्ट होला त?
एउटै इन्जिन हो। अब यस्तो यदि 199का कुरा हुन् होइन, अब एप्पल कि अब के भने जस्तो कुरा हो होइन। त्यो भएर केही हदमा चाहिँ मेरो लागि चाहिँ सेल्टोस नै प्रिफर गर्छु, अलिअलि मलाई ठिक लाग्छ।
र प्राइसको कुरा गर्नुपर्दा पनि केमा फरक पर्छ सर क्रेटा र यसमा?
इन्टिरियर प्राइस उस्तै उस्तै हो, अलिकति क्रेटा थोरै हाम्रो लोकल मार्केटमा चाहिँ क्रेटाको नाम अलि चल्या छ, सो त्यो भएको कारणले 1% भए पनि त्यो बेटर मानिन्छ।
हजुर।
तर यदि तपाईँले लग्जरी मेटेरियल र डिजाइन, मेरो पर्सपेक्टिभले चाहिँ मलाई डिजाइन चाहिँ यसको अलिकति टाइगर लुक्स लाग्छ क्या।
र त्यस्तै गरी हामीले देख्न सक्छौँ अर्को पनि ब्रान्डको गाडी छ है सर।
i10 क्या 2008 मोडलको 11,90,000, धेरै भन्नै परेन।
हजुर।
नेक्सन, मसँग तिनवटा नेक्सन छ, दुईवटा इभी अनि एउटा पेट्रोल। यो चाहिँ XZ plus 2019 को पेट्रोल इन्जिनको गाडी हो, 29.5 लाखमा हाम्रो सोरुममा एभाइलेबल छ। सेडान गाडी 12,50,000मै सनरुफबाटै निक्लेर देखाइदिउँ क्या हो। ल एकदमै A1 कन्डिसनको गाडी 12,50,000मा सेभ्रोलेको ओप्रा, सनरुफ सहितको फुल अप्सनको गाडी, नेगोसिएबल प्राइस हो गाइस। त्यसमा पनि गाडी हेर्नलाई अब आइहाल्नु न यार, के खोजिरह। अब तपाईँलाई एक्सिडेन्ट फ्री हुन्छ थाहा छैन, कन्डिसन छ, डकुमेन्ट क्लियर हुन्छ, अनि के खोज्या त गाडी किन्ने बेला होइन।
र त्यस्तै गरी अर्को देख्न सक्छौँ।
18,50,000मा 2016 मोडलको फिगो टाइटानियम है, हामीसँग दुईवटा छ सेम प्राइसमा। 17 मोडलको ट्रेन्ड पनि छ, त्यो चाहिँ अहिले देखाउँला। गाडी एकदम राम्रो सिङ्गल लाइन गाडी छ। फिक्स प्राइसमा एउटा गाडी देखाउँछु भनेर नि, सिङ्गल लाइन गाडी 52,000 कुद्या, 2016 मोडलको i10।
हजुर।
Single line भनेपछि त अब बाँकी कुरै गर्नु परेन, नुहाउन जान पनि पाएन है फेरि, यो ल्याउँदा ल्याउँदैको गाडी हो। प्राइस यसको 17,50,000 फिक्स प्राइस। योभन्दा बेटर i10 खोजेर ल्याएर देखाउनुहोस् त मलाई ल। अब तपाईँको लागि लिएर आएँ 2016 मोडलको सेलेरियो 18,50,000मा। सेलेरियो तपाईँले खोजिरहेको छ भने अब गाडी यहीँ आयो है तपाईँको लागि।
र त्यस्तै गरी देख्न सक्छौँ।
चम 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 टल्किया 2022 मोडलको कति 20,000 22,000 कति कुद्या छ यो गाडी। यो चाहिँ इभी लक्सको चाहिँ प्राइम लाइनको टप भेरिएन्ट भयो, 32 लाख नेगोसिएबल प्राइस, फिनान्स पनि गर्न मिल्छ अब इभीलाई। गाडी हेर्नलाई त्रिपाठी एन्ड ब्रदर्सको सानेपा चोकैमा रहेको नयाँ सोरुममा आउने है त।
र त्यति मात्रै नभएर डिजेल पेट्रोल गाडी ल्याएर पनि एक्सचेन्ज गर्नु मिल्यो नि त सर।
ए तेरि मजाले आम्मामा किन नमिल्ने, त्यो पनि त्रिपाठी एन्ड ब्रदर्समा नमिल्ने कुरा हुन्छ। गाडी ठोक्या पल्ट्या चाहिँ हुनु भएन है गाइस, दुःख दिनलाई चाहिँ नआउनु ल।
र त्यस्तै गरी देख्न सक्छौँ फेरि पनि कुन सर?
एसेन्ट
हजुर।
2008 मोडलको 13,50,000 फुल अप्सनको गाडी, एलोए व्हिलदेखि लिएर सबै हुन्छ। यो पनि सिङ्गल लाइन जस्तो लागेको छ यार, I'm not sure, फेरि पनि भेरिफाई गर्नुपर्छ। बट गाडी हेर्नलाई चाहिँ अब कहाँ आउने थाहा भइहाल्यो। गाडी तपाईँले राम्रो पाउनुहुन्छ, हेर्नलाई चाहिँ यहीँ आउनु पर्यो त्रिपाठी एन्ड ब्रदर्समै।
र प्राइस कति राख्नु भयो सर यसलाई चाहिँ मात्र?
13,50,000 मात्रै।
र त्यस्तै गरी यहाँ सिङ्गल बसिरहेको छ नि त सर।
ए यो त नौना आएछ त, आज यसको नुहाउने पालो रहेछ क्या।
ए हजुर।
2010 मोडलको डिजायर 14,25,000मा। यदि तपाईँले स्विफ्ट डिजायर खोजिरहेछ भने एभाइलेबल छ त्रिपाठी एन्ड ब्रदर्समा। फर्स्ट क्लास गाडी छ, हेर्नु कस्तो दामी छ गाडी। वेल कन्डिसनको गाडी लिनलाई चाहिँ यहाँ आउनु होला, डिजायर एभाइलेबल छ 14,25,000, माइनर नेगोसिएसन हुन्छ त्यसमा। 19 मोडलको STK plus variant 45 लाखमा नेगोसिएबल प्राइस, मरुन कलरको यस्तो दामी गाडी छ, मेरै अनुहार देखिन्छ यार, ओहो
यसलाई रेट भन्नु मिलेन है सर, मरुन कलर।
मरुन कलर हो हजुर।
र त्यो
18,50,000मा अर्को फिगो छ भनेको थिएँ, थाहा छ तपाईँलाई?
हजुर
यही हो 17 मोडलको, व्हाइट कलरमै छ अर्को पनि जोडी। अब यो गाडी हेर्नलाई त्यस्तै अर्को फिगो हेर्ने हो, त्योभन्दा सस्तो। 14 मोडलको फिगो टाइटानियम, यो गाडी चाहिँ 13,50,000मा एभाइलेबल छ है गाइस, तपाईँको लागि 14 मोडलको।
सरले कति मोडल गर्नुभयो? 14 है सर, भनेपछि फाइनेन्स आइहाल्यो त्यही त।
फाइनान्स आउँछ, फाइनान्स आउँछ, बहला कि नबहला खासमा यो आज जानुपर्ने लिस्टमा बसेको छ।
र साथसाथै निसान ब्रान्डको गाडी त धेरै देख्छु नि सर।
निसान ब्रान्डको यो चाहिँ एक्सट्राइल 2008 मोडलको 25,50,000मा 4 व्हिल ड्राइभ सहितको गाडी। पुरानो टाइमको गाडीको के कुरा गर्ने होइन, एक्सप्लेन गरेर पनि अब हामीले हजुरबाउको एक्सप्लेन गरेर तार लाग्छ अरे यार, दुई चारवटा कुरा पो भन्ने हो त यार।
अनि र त्यस्तै गरी यो अर्को ब्रान्ड देख्छु नि सर,
गाडी दामी छ ल। मिराज, यो चाहिँ पजेरोको नाति हो।
ए पजेरोको नाति भन्नाले चाहिँ
अब मिराज सानो गाडी भने नि है, यो चाहिँ मित्सुबिसीको मिराज हो, 15,50,000।
ए।
अनि त्यस पछाडि कम्फर्टेबल बलियो गाडी। यो गाडी हेर्नलाई पनि त्रिपाठी एन्ड ब्रदर्समा आउनु होला, सस्तो प्राइसमा तपाईँले यतिको राम्रो गाडी पाएपछि अरू के खोजिरहने र होइन।
र साथसाथै अर्को देख्छौँ हामीले
स्यान्ट्रो 2019 मोडलको स्यान्ट्रो 22,50,000मा, सिङ्गल लाइन गाडी यार। ए गाडी हेर्नु न, ब्रान्ड न्यू गाडी छ।
स्विफ्ट।
15,50,000मा 12 मोडलको स्विफ्ट। अब i10 Swift खोज्नेहरूको लागि त अप्सन त्यस्तो खोज्नै परेन, यहीँ एभाइलेबल छ।
र फेरि पनि देख्न सक्छौँ रेनल्ट ब्रान्डको कुन सर?
डस्टर 2017 मोडलको RXZ plus अनि फुल अप्सनको गाडी हो, डिजेल भेरिएन्टमा छ। 24,50,000 नेगोसिएबल, फाइनान्स गर्न मिल्छ तपाईँको लागि होइन, 50% फाइनान्स पनि गर्न मिल्छ यसमा। सो लोवर बजेटको गाडी अहिलेसम्म हामीले दुईवटा मात्रै हेऱ्यौँ होला एसयुभीमा होइन। यो चाहिँ डस्टर रहेको छ। अनि एक्सिडेन्ट फ्री त छँदैछ, लिगल पेपरसहित पाउनुहुन्छ, डकुमेन्ट क्लियर छ। त्रिपाठी एन्ड ब्रदर्समा आइसकेपछि ढुक्कको साथमा लिएर जाने हो के। तपाईँले गाडी खोज्दाखेरि चाहिने मेजर पिल्लरहरू भने चाहिँ हामीसँग कम्प्लाई भएर बस्या हुन्छ। इभी लास्टवाला भिडियो आजको, योभन्दा लामो भिडियो बनायो भने तपाईँलाई पनि बोर लाग्ला, त्यही भएर धेरै भिडियो बनाउनु मन लागेन। 23 मोडलको यो चाहिँ नेक्सन, अघि नै सेतो हेऱ्यौँ 22 मोडलको, यो चाहिँ 23 मोडलको प्राइम लाइनको टप भेरिएन्ट लक्स नै हो यो, सनरुफ सहितको। कति 40,000 समथिङ किलोमिटर कुद्या होला यो गाडी चाहिँ। अनि प्राइस यसको 33 लाख नेगोसिएबल, एक्चुली 32.5मै ल्याइदिएँ ल, त्यसमा पनि अझ मिलाउँला। गाडी हेर्नलाई चाहिँ त्रिपाठी एन्ड ब्रदर्स सानेपामा आउनु होला। कन्ट्याक्ट गर्नलाई तल नम्बर छ।
र त्यस्तै गरी सरलाई मैले ठ्याक्कै रोकिहालेँ, काठमाडौँ र ललितपुर र भक्तपुरमा धेरै रिकन्डिसन छ, त्यसमा पनि तपाईँहरूकै आउनुको लागि कस्टमरलाई के भन्न चाहनुहुन्छ सर?
ओके, म के पनि भन्न चाहदिनँ, राम्रो गाडी खोज्नु छ भने यहीँ आउनुहोस् भन्न चाहन्छु, त्योभन्दा बढी चाहिँ केही नि भन्दिनँ।
तर प्राइस अलिकति हाई हुन्छ अरे हो सर?
प्राइस आयो होइन, क्वालिटीको गाडी हुन्छ तपाईँलाई होइन, हामीले क्वालिटीको सर्भिस दिने हो होइन। तपाईँहरू हामी क्वालिटी कस्टमरै खोज्या हो, चिप कस्टमर खोज्या होइन प्रभु। सो थाहा छ हजुरलाई राम्रो गाडी चाहिन्छ, हामी राम्रो गाडीको सर्भिस दिन्छौँ। राम्रो सर्भिस दिँदा दिँदै केही चिज हामीले पनि एक्सपेन्ड गर्नुपर्ने हुन्छ, त्यही भएर खासै प्राइस चाहिँ मार्केटमा राम्रो गाडीको प्राइसमा हामी बेस्ट प्राइस नै सर्भिस दिने मान्छे पर्छौँ हो क्या।
र त्यस्तै गरी सरले भन्नुभएको थियो नम्बर कहाँ पाइन्छ अरे सर?
तल पाइन्छ, टक्क तल हेर्नु न, ऊ देख्नुभयो।
हुन्छ सर, हजुरको महत्त्वपूर्ण समय हाम्रो अटो बजारलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।